हेलो, नमस्कार सम्पूर्णमा। वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 9 र वडा अध्यक्ष ऋषि गिरीज्यूको नेतृत्वमा हाम्रो चाहिँ फोहोर मैला व्यवस्थापनसँग सम्बन्धित 3 दिने अवलोकन भ्रमण अन्तर्गत हाम्रो पहिलो दिन धनगढी उपमहानगरपालिका थियो। हामी त्यहाँ पुग्यौँ। हामीलाई चाहिँ एकदमै स्वागत सम्मान गरियो। त्यसपछि 1 घन्टाको अन्तर्क्रिया कार्यक्रम सकेर हामीलाई चाहिँ त्यहाँको कर्मचारी टिमले त्यो फोहोर मैला व्यवस्थापन कसरी गरेको छ भनेर फोहोर मैला थुपारेको एरियातर्फ लग्नुभयो। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, ठुलो एरियामा फोहोर मैलाहरू थुपारेर राखिएको रहेछ। त्यहाँ हाम्रो टिम पुग्यौँ। हामीले सबैतिर हेऱ्यौँ, अवलोकन गऱ्यौँ। एकदमै अनुकरणीय काम गरेको रहेछ धनगढी उपमहानगरपालिकाले। त्यहाँको कर्मचारीले हामीलाई सबै कुरा बताउनु भयो। यहाँ तपाईँले देख्नुहुन्छ, बोतलहरू अनि प्लास्टिकजन्य चिजहरू, विभिन्न किसिमका चाहिँ फोहोरहरूलाई चाहिँ क्याटेगोराइज गरेर त्यहाँको कर्मचारीले छुट्याउनु हुँदो रहेछ। वार्षिक 70 लाख यो फोहोरबाट चाहिँ आम्दानी हुने कुरा त्यहाँको कर्मचारीले हामीलाई बताउनु भयो। त्यो कुरा सुनेर हामी त धेरै प्रभावित भयौँ। अब बाँकी कुरा यहाँको कर्मचारीबाट सुन्नुहोला है त।
सुरुमा समुदायले छुट्याएर दिन्छ, जस्तै कुहिने फोहोर अलग दिन्छ, नकुहिने अलग दिन्छ, सिसाजन्य अलगै उठाउनुहुन्छ। कुहिने नकुहिने फोहोर कुहिने उता जान्छ, हाम्रो त्यो ग्यास प्लान्ट उता पारी छ नि।
हजुर, हजुर।
ग्यास प्लान्ट कुहिने नकुहिने फोहोर हो नि, यो पारी हाम्रो हस्पिटल वेस्टको छ। समुदायले छुट्याएर आइसक्यो, जस्तै छुट्याएर त आयो, नकुहिने भन्न साथ पनि त्यहाँ प्लास्टिक, टिन, फलामहरू, जुत्ता चप्पलहरू, कपडाहरू धेरै चिज हुन्छ। त्यसलाई चाहिँ फेरि यहाँ कर्मचारीहरूले छुट्याउनुहुन्छ। जस्तै 150 जना चाहिँ यहाँ कर्मचारी हुनुहुन्छ। त्यो ट्र्याक्टर 20वटा चाहिँ गाडी छन्, हरेक दिन रुटमा जान्छ गाडी। त्यसपछि फेरि छुट्याउनुहुन्छ, जस्तै कि कागजहरू अलग राख्ने, जस्तै यहाँ देख्नुभएको छ तपाईँहरूले, रेडबुलहरू अलग छ, प्लास्टिकहरू अलग छ, उहाँले छुट्याउनुहुन्छ। त्यसपछि गाडी कति छ अरे? 20वटा छ, 20वटा ट्र्याक्टर।
अनि मेसिन
यो प्याकेजहरू सबै मेसिनले निकालेको। यो प्याकेजिङ गरेर।
आज चाहिँ हामी अवलोकन भ्रमणको दोस्रो दिन छौँ। अनि अब हामी यो होटल कलशबाट चाहिँ यहाँ बाहिर निस्किँदैछौँ। हामीसँग हाम्रो कल्पना म्याम हुनुहुन्छ। म्याम, कस्तो लागिरहेछ हजुरलाई?
नमस्ते म्याडम।
हजुर।
एकदमै खुसी छु, एकदमै एक्साइटेड छु। अब आज हाम्रो दोस्रो दिन, आज घुम्ने कुरा कता कता हो, अब हजुरहरू पनि लिडर हुनुहुन्छ। अनि घुम्नलाई अब तयार अब भइसकेर पूर्णागिरी दर्शन गर्ने भन्ने कुरा छ। अब हेरौँ के हुन्छ।
हजुर।
एकदमै खुसी छु।
एकदम राम्री पनि, साह्रै राम्री देखिनु भएको छ म्याम हजुर।
हो।
हजुर।
Thank you. हेर्ने नजर राम्रो हजुरको।
हस्, धन्यवाद।
राम्रो। Thank you.
हस्, धन्यवाद।
दिनैभरि घामै।